पक्ष विपक्ष पक्षधरता कसैको गर्नै हुन्न। राम्रो छ राम्रो छ, राम्रो छैन छैन। यो चाहिँ यस्तो हो, त्यसकारण मैले यसलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरै हुँदैन खेलमा। स्वर्ण पदकलाई मात्रै प्राथमिकता दिन्छौँ हामी, अरू व्यक्तिको प्राथमिकता हुँदैन। मैले पहिले पनि एक दुईपल्ट भनेको छु। एकपल्ट सरकारले साउथ कोरिया टिम पठायो खेल्नका लागि, एउटी बालिकाले ममाथि अन्याय पर्यो, म व्यक्तिगत तवरमा गएर खेल्छु, म स्वर्ण पदक ल्याउने मान्छेलाई खेल्न नदिएर नपठाएर अरू अरूलाई छानियो, मलाई रोकियो, म आफ्नो तर्फबाट जान्छु भनेर खेल्न गइन् र उनले स्वर्ण पदक जितेर ल्याइन्। त्यस्तो जजमेन्ट आइन्दा हुनु हुँदैन। माया गर्नु आफ्नो ठाउँमा छ, तर सेलेक्सनमा भेदभाव तलमाथि हुनु हुँदैन। सेलेक्सन, ट्रेनिङको सेलेक्सनदेखिकै सेलेक्सन फेयर हुनुपर्दछ, पोटेन्सियल हेर्न पर्दछ, ट्यालेन्ट छनौट गर्नुपर्दछ र त्यहाँनिर प्रशिक्षकको प्रशिक्षणको इन्भेस्टमेन्ट, त्यो पनि इन्भेस्टमेन्ट हो एउटा। खेलकुदको क्षेत्र उत्पादक कि अनुत्पादक भनेर अब यसले धान त फलाउँदैन, गहुँ मकै आलु पनि फलाउँदैन, यसले ज्याकेट पनि निकाल्दैन, जुत्ता पनि सिउँदैन, त्यसो भएर यसलाई अनुत्पादक भन्नु हुँदैन। अनि यो उत्पादक क्षेत्र हो भनेर यसले ठुल्ठुला मकैका गोगा फलाउँछ र त्यो पनि होइन। यसको उत्पादन आफ्नो खालको हुन्छ। 10जना हाम्रा युवाहरू गए केटु, विन्टर सिजनमा केटुको सफल आरोहण गरे। That's a great achievement for the nation. जसले देशको प्राइड, देशको गौरव बढायो नि, त्यही उत्पादन हो। नेपालको इतिहासभन्दा बढ्ता चाहिँ कसले कहाँ लड्यो, कसरी लड्यो, के गर्यो, कसले बहादुरी देखायो, को जित्यो, को हार्यो, इतिहास पढ्दा बढ्ता चाहिँ जित र हारकै पढिन्छ। त्यसो भएर आज मान्छेले विश्वमा अशान्ति किन मचाइरहेछ, अशान्ति किन मचाउँछ? त्यही जित र हारका लागि। जित र हार यस्तो मान्छेले इगोको विषय बनाउँछ नि। संसद भङ्ग भइसक्यो, चुनाव आउन लागिसक्यो, चुनाव हुनु हुँदैन भनेर केही कराइराखेका छन्, अर्थ केहीका लागि होइन, जितेँ भन्ने पार्नलाई। चुनावमै गएर जित्ने ठाउँ छ नि, तर चुनावमा गएर जित्ने भन्दा यो चाहिँ हटाइदिन पाएदेखि, यो फिर्ता गराउन पाए मेरो जित हुन्थ्यो। कहिले कहिले देशलाई हानि होस् कि नोक्सान, आफ्नो जित त्यहाँ पुग्छ मान्छे। कहिल्यै नहारेको देश लडाइँमा नहार्ने अनि यत्र यत्र डल्ला फ्याँक्नेमा किन हार्ने? तोपसँग नहार्ने, गोला बारुदसँग नहार्ने, काठमारसँग नहार्ने, अङ्ग्रेज लड्न आउँदा तोप लिएर आउँदाखेरि नहार्ने, खुकुरीले जितिदिने, त्यस्ता नेपालीले खेल भनेको कि एउटा भकुन्डै हान्ने त हो नि, क्रिकेटमा एउटा बल हान्ने त हो नि, किन हार्नु परेको छ त्यसमा चाहिँ? त्यस कारण त्यसमा पनि नहार्ने। बहादुर पुर्खाकै सन्तान भए पनि लडाइँ पनि कहिल्यै नहार्ने, नहार्ने जात भए पनि, नहार्ने इतिहास भए पनि, नहार्ने परम्परा भए पनि खेलकुदमा हारियो। राष्ट्रिय युद्ध हामी जित्ने, एउटा कुस्ती हामी हार्ने, राष्ट्रिय युद्ध हामी जित्ने, देशलाई स्वाधीन राख्ने, अनि एउटा कराते हार्ने, एउटा सितेरियो हार्ने, एउटा कम्पु हार्ने, एउटा भारोत्तोलन हार्ने। त्यसकारण यो हामीलाई मिलिराखेको छैन। यो नमिलेको कुरा मिलाउनका लागि हामीले आफ्नो अभ्यासलाई जित्ने तहमा उठाउन जरुरी छ। लग्जरियस हिसाबले होइन, अपरिहार्य ढङ्गले न्यूनतम आवश्यकताको परिपूर्ति गर्ने हिसाबले कमसेकम सरकार तयार छ, सरकारले सपोर्ट गर्छ। हामीले न्यूनतम हाम्रा आवश्यकताहरू परिपूर्ति गर्ने त्यो काम गर्नुपर्छ। हामी बजारमा आवश्यक सामान किन्न जाने हिसाबको कारोबार गर्नुपर्छ, सपिङ जाने हिसाबको कारोबार होइन। बजारमा सामान किन्न जानु र सपिङ जानु फरक छ। हामी कहिले कहिले आवश्यक सामान किन्न जान्छौँ, कहिले कहिले चाहिँ सपिङ गर्न जान्छौँ। खास गरेर यङ जेनेरेसन सपिङ गर्न जान्छ। आज सपिङमा जाने, सपिङ भनेको के हो भने पैसा बोकेर जाने, गएर हेर्दै जाने, कुन चाहिँ राम्रो लाग्छ त्यो किन्ने, कुन राम्रो लाग्छ त्यो किन्ने, चाहिएर होइन। अनि के के ल्यायो भन्दाखेरि यो किन गएको थियो भन्दाखेरि सपिङ गर्न। दाल किन्न होइन, चामल किन्न होइन, चाहिएको कपडा किन्न होइन, ज्याकेट जाडो भयो ज्याकेट किन्नु पऱ्यो हिउँदमा, त्यसका लागि होइन, राम्रो देख्यो त्यस that's shopping. हामी सपिङ, हाम्रो गभर्मेन्टले सपिङ एफोर्ड गर्न सक्दैन, तर दैनिक जीवनका लागि आवश्यक पर्ने सामान एफोर्ड गर्न सक्छ। त्यो एफोर्ड अनुसारको तपाईँहरूलाई सहयोग हुन्छ, आवश्यक सामग्रीको सहयोग पुग्छ, हुन्छ। रङ्गशालाहरू निर्माण गर्ने भनिए तापनि रकम अभावले दशौँ वर्ष लाग्ने स्थिति छ भन्ने कुरा गरिएको रहेछ। त्यस्तो हुँदैन। केही केही ठाउँमा चाहिँ मानिसहरूको इगो, केही अनावश्यक र अनुचित ढङ्गको राजनीतिकरण, जस्तो झापामा नै मैले एउटा रङ्गशाला निर्माण गर्न खोजेको थिएँ, दशौँ वर्षभन्दा बढी भयो। त्यहाँ केही मान्छेहरू, जमिन पनि मेरै पहल प्रयासमा प्राप्त भएको हो, सबै कुरा भएको हो, बजेट पनि कमी नभएको हो, तर पनि केही मान्छेहरू त्यो मलाई जस जान्छ भनेर त्यो कसरी डिस्टर्ब गर्न सकिन्छ त्यो काममा लागेको छ। र सबभन्दा बढी दुःखको कुरा के हो भने त्यहाँ अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय रङ्गशाला बनाउने मैले घोषणा गरेँ। त्यहाँ युवाहरू सबभन्दा बढी फाइदा त त्यहाँका युवाहरूलाई हुन्थ्यो, त्यहाँका युवाहरूलाई हुन्थ्यो। त्यो रङ्गशालालाई फेरि एउटा औपचारिक रङ्गशाला मात्रै होइन, विभिन्न तहका अभ्यासका लागि बाहिर पनि क्रिकेट मैदान, बाहिर पनि खेल मैदान, फुटबल मैदान, यस्ता मैदानहरू, भलिबल मैदान, अरू मैदानहरू बाहिर पनि, जसले गर्दाखेरि एकदमै र स्थितिमा पनि, कच्चा स्थितिमा पनि अभ्यासहरू गर्न सकियोस्, त्यसबाट भित्र पस्ने स्थिति बन्न सकोस्, त्यस्ता प्रबन्धसहित गर्न खोजिएको। तर केही मान्छेहरूले लगातार विरोध गर्ने र पोलिटिकल पार्टी, पोलिटिकल लिडरहरूले विरोध गर्ने, विकास विरोधी मनोवृत्ति, त्यस्ता कुराहरूले केही ठाउँमा त्यसरी पनि रोकिन्छन्, अनेक प्रकारका दाउपेचले। तर म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले अभावमा केही रोकियो होला, अर्कोपल्टबाट अब आउँदो बजेटबाट, यो चुनावको लगत्तै पछि तपाईँहरूलाई थाहा छ, वैशाख 27 गते चुनाव दोस्रो चरणको पनि सकिन्छ, जेठ 15 गते बजेट आउँछ। चुनाव पछिको बजेटमा, अब बजेट त यो बिचमा त पेस हुँदैन, तपाईँहरूलाई थाहा छ, चुनावपछि नै बजेट हुन्छ। त्यस बजेटमा हामी यस पक्षलाई, यी कुराहरूलाई ध्यान राख्छौँ र बजेटको अहिले पो हामीलाई चाहिँ कमसेकम 15-20 अर्ब रुपियाँ चुनावमा खर्च गर्नुपर्ने होला। अर्को वर्ष त त्यस्तो आकस्मिक बजेट त खर्च गर्नुपर्ने हुँदैन। त्यसो भएपछि 5 वर्ष हामी त्यस्ता आकस्मिक बजेट अलिकति स्थानीय निर्वाचन र प्रदेश निर्वाचनहरूका लागि खर्च हुन्छ। त्यसबाहेकका त्यो पनि एक वर्ष हुँदैन, अर्को वर्ष मात्रै हुन्छ। त्यसपछि हामी यस्ता कुराहरूमा अल्मलिनु पर्दैन र बजेट अलिक पर्याप्त मात्रामा नै हामी लान सक्छौँ। र रङ्गशाला निर्माण गर्ने कुराहरूलाई हामीले घोषणा गरि नै सकेका छौँ। त्यो हामीले घोषणा गरेको काम नगर्नलाई होइन, हामीले जे घोषणा गर्छौँ त्यो काम गर्छौँ। पूर्व पश्चिम राजमार्ग विस्तार गर्ने भन्यौँ, विस्तार गऱ्यौँ। धरहरा बनाउने भन्यौँ, बन्दैछ, टुङ्गिन लागेको छ, तपाईँहरू हेर्नुहुन्छ होला। रानी पोखरी बनाउने भन्यौँ, बनायौँ, तपाईँहरूले देख्नुभएको छ। अघि नै मैले भनिसकेको अरू एउटा प्रश्न गर्नुभएको छ, 13औँ दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक विजेताहरूलाई मान पदक दिने कुरा भने कसैले पनि पाएन, त्यसमा कसैले पाएन, ए केहीले पाए केहीले पाएन, सबैले पाउनु पर्यो भन्ने कुरा। यसमा आगामी दिनमा ध्यान दिउँला। कर्मचारीहरूको सामाजिक सुरक्षा र स्थायी प्रक्रियाबारे सम्बोधन गरिदिने भनेर यहाँहरूले भन्नुभएको रहेछ। भर्खरै मात्रै हामीले 30,000 सरकारी कर्मचारीहरूलाई सामाजिक सुरक्षाका दायरामा ल्याएका छौँ। सोही बमोजिम यो 20 वर्षसम्म अस्थायी वा करारमा रहेका कर्मचारीहरूको व्यवस्था पनि गरिनेछ। मूलपानी क्रिकेट रङ्गशाला अझै बनिसकेको छैन, त्यो
अब 2 वर्ष
धेरै वर्ष भइसक्यो, त्यो अझै बनिसकेको छैन भन्दा छक्क लाग्यो मलाई, मैले हेर्न पाएको थिइनँ। त्यो छिटै कम्प्लिट हुन्छ। विद्यालय स्तरदेखि खेलकुदको विकास गर्ने योजना सरकारको तर्फबाट के छ भन्नुभयो। मैले यस सम्बन्धमा विद्यालय र विद्यालयभन्दा बाहिरदेखि खेलकुदको विकास कसरी गर्नुपर्छ, सामाजिक जीवन र जीवन पद्धतिको रूपमा लानुपर्छ र जति व्यापक खेलको विस्तार हुन्छ त्यति व्यापक हामी ट्यालेन्ट हन्ट गर्न पनि सक्छौँ अथवा खेलाडीको छनौट पनि त्यसै गरी गर्न सक्छौँ। त्यसकारण मैले अर्जेन्टिनाको उदाहरण दिएँ, मैले ब्राजिलको उदाहरण दिएँ, विभिन्न देशहरूको उदाहरण दिएँ कि कसरी त्यहाँ एउटा खेल संस्कृतिको रूपमा विकास भएको छ, विद्यालय र विद्यालयभन्दा बाहिर समेत, विद्यालयमा पनि र विद्यालयभन्दा बाहिर पनि। त्यसकारण यो मैले अघि नै भनिसकेको कुरा हो। 20-25 वर्षसम्म कर्मचारीको बढुवा नभएको भन्नुभएको रहेछ। किन बढुवा गर्ने ठाउँै छैन क्या हो? कहिले कहिले ठाउँ हुँदैन क्या। अब खेलकुद परिषदको अध्यक्ष भइसकेपछि त्यसलाई फेरि उपाध्यक्षमा बढुवा गर्न पाएन क्या अरे? त्यस्तै पर्या हो भने, नत्र भने त बढुवा कसरी नभएको? 20औँ वर्षदेखि 20-25 वर्षदेखि कर्मचारीको बढुवा
63 सालदेखि रोकिएको छ।
20-25 वर्षदेखि बढुवा भएको छैन। म मान्य मन्त्रीज्यूलाई यस सम्बन्धमा कम्प्लिट रिपोर्ट खेलकुद मन्त्रालयको तर्फबाट म समक्ष प्रस्तुत गर्न आग्रह गर्छु। तपाईँले यो सबै प्रस्तुत गर्नुहोस्, त्यसपछि यसलाई कार्यान्वयनमा लगिनेछ। नयाँ नियुक्ति पनि अगाडि बढेको छैन भन्नुभएको रहेछ। त्यो नयाँ नियुक्ति पनि आवश्यकता अनुसार नयाँ नियुक्ति हुँदै जान्छ कर्मचारीको हकमा। तर ओभर स्टाफिङ एउटा चलन के छ भने जो मन्त्री आयो उसले आफ्ना मान्छे अलिकति भर्ना गर्ने, अर्को आउँछ फेरि उसले अलिकति भर्ना गर्ने, चाहिएर भर्ना गर्ने कुरा रोकिँदैन। तर जनकपुर चुरोट कारखाना जस्तो बनाउनु हुँदैन। जनकपुर चुरोट कारखाना के हो भने एउटा मन्त्री आउँछ त्यहाँ अलिकति मान्छे आफ्ना राख्छ, अर्को मन्त्री आउँछ फेरि अलिकति त्यहाँ आफ्ना मान्छे राख्छ। गर्दा गर्दा सूर्य टोबाकोले त्यति नै उत्पादन गर्दाखेरि 700 कर्मचारी मजदुरले हुन्छ।
जनकपुर चुरोट कारखानामा 2700 पुगिसके, त्यो उत्पादनले त्यहाँ तनखा खुवाउने भ्याउँदैन त कसरी उद्योग चल्छ? त्यस्तो खालको हुनु हुँदैन। मन्त्री नै पछि नियुक्ति यो हुनु हुँदैन। खेलकुदमा उपाध्यक्ष आए, सदस्य सचिव आए, मन्त्री आए, हरेकले आफ्ना आफ्ना मान्छे नियुक्ति गर्नुपर्ने यो होइन। आवश्यकता अनुसार आवश्यक सङ्ख्यामा आवश्यक दरबन्दी सिर्जना गरिनेछ र नयाँ नियुक्ति पनि सुरु गरिन्छ। म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। अरू प्रश्नहरू साथीहरूका त्यति नै हुन्। धन्यवाद सबैलाई, धेरै धेरै शुभकामना छ।